नमस्ते, नमस्कार, गुड मर्निङ, सुप्रभात। तपाईहरुलाई स्वागत छ हाम्रो मोटिभेसनल क्युट्समा र म तेजु कुमार यादव तपाईहरुको लागि एउटा नयाँ भिडियोजको साथमा प्रेजेन्ट भइसकेको छु। र आज हाम्रो विशेष कुराकानी कोरोना भाइरस कोभिड-19लाई थप सावधानी लिन, बच्न हुन के के गर्नुपर्ने हुन्छ र पर्सनल हाइजिनमा कसरी मेन्टेन दिने हो भने त्यसलाई म विषयगत रूपमा राम्रोसँग यहाँ हजुरहरूसँग छलफल गर्नेछु। हस्, सुरु गरौँ। कोरोना भाइरसले अहिले हाल संसारभरि नै आतङ्क रूपमा, त्रासको रूपमा मान्छेहरूमा फैलिराखेको छ र हाम्रो नेपाल पनि यसको रिस्कमा म्याक्सिमम रूपले रहेकोले हामीलाई सब थप सावधानी, समयमै सावधानी लिनु एकदम आवश्यक रहेको छ। र अहिले जुन हालको अवस्था रहेको छ त्यसमा सावधानी नलिई, प्रिकौसन नलिई असम्भव रहेको छ र हामीलाई जहिले पनि आफ्नो स्वास्थ्यको प्रपर रूपमा ख्याल दिनुपर्छ। त्यसमा अब कुरा के छ भने हामीले प्रोपर मेन्टेन हाइजिन गर्नुपर्छ र जुन सावधानीहरू छ, प्रिभेन्सन गर्ने उपायहरू छ, त्यसलाई राम्रो तरिकाले गर्नै पर्ने हुन्छ। त्यसमा सर्वप्रथम रहेको छ के भने एक नम्बरमा हामीले फ्रिक्वेन्ट ह्यान्ड वासिङ गर्नुपर्छ। छिनछिनमै आफ्नो हात मिची मिची साबुन पानीले या त ह्यान्ड वासले धुनुपर्ने हुन्छ र हामीले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू जस्तै मास्कको प्रयोग गरौँ, ह्यान्ड सेनिटाइजरको प्रयोग गरौँ र पर्सन दुईजनाको कन्ट्याक्ट, डाइरेक्ट कन्ट्याक्टमा, क्लोज कन्ट्याक्टमा नजाउँ, भिडभाड भएको ठाउँमा जानबाट बच्नुहोस् र घरमै आफ्नो शरीरलाई राम्रो तरिकाले अरूबाट कोभिड-19 सर्नबाट या त त्यसलाई फैलिन नदिन घरमै बस्न त्यो पनि एकदम आवश्यक रहेको छ। र धेरै आवत जावत बाहिरबाट आउने जाने धेरै नगर्नुहोस् र डाइट्री मेन्टेनहरू, डाइटमा खानपिनमा झोलिलो खानाहरू, त्यसपछि हामीले आफ्नो लुगाहरूलाई, भाँडाकुँडाहरूलाई प्रोपर रूपमा राम्रो तरिकाले धुनुपर्छ र आफ्नो इम्युन सिस्टम राम्रो बनाउनलाई हामीले आफ्नो खानपिनमा, रहनसहनमा परिवर्तन ल्याउनु पर्ने हुन्छ। र यो कोरोनालाई प्रिभेन्ट गर्नलाई हामीले जुन स्टेप चालेका छौँ, हामीले यो स्टेपलाई जहिलेसम्म यो शान्त नहुन्जेलसम्म यो प्रतिक्रियाहरू गराउन एकदम आवश्यक रहेको छ। र हाम्रो नेपाल सरकारले पनि यसको लागि विशेष प्राथमिकता दिई होम क्वारेन्टाइनमा राख्नुहोस् भनेर, या त हामीले पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स प्रयोग गरी होममै आफ्नो क्वारेन्टाइन गरौँ र लकडाउन सिस्टम अहिले जारी भइसकेको छ। त्यसैले आफ्नो स्वास्थ्यको राम्रो खबर गर्नुहोस्, राम्रोसँग राख्नुहोस्। Wish you a good health. Thank you.